एउटा राम्रो सोको पार्ट हुन पाउँदाखेरि चाहिँ मलाई एकदम खुसी लागिरहेको छ।
त्यो बेला स्वप्न सुमन भन्ने नाम मैले फर्स्ट टाइम सुनेको नाम हो कि मलाई के थाहा थिएन भने हामी अलिक ओल्ड स्कुलवाला इन्टिटी, हामीले यो नेक्स्ट जेनवाला सिङ्गरहरूलाई त्यति धेरै चिनेकै थिएनौँ।
सायद म सानो हुँदाखेरि चाहिँ सारेगामापा लिल च्याम्प्स भएको भए म पनि सहभागी हुन्थेँ होला, म पार्टिसिपेट गर्थेँ होला, सायद जित्थेँ पनि होला, हुनसक्छ।
यो जुन यो पोजिसनमा मैले बसिरहेको छु यो चाहिँ मेरो लागि एकदमै एउटा नयाँ एक्सपिरियन्स हो। म चाहिँ जहिले पनि स्टेज भन्न साथ अब पर्फर्म गर्ने हुन्छ नि, अरूहरूलाई गीत सुनाउने पोजिसनमा हुन्थ्यो। सो आज चाहिँ एउटा डिफ्रेन्ट ठाउँमा बस्न पाउँदाखेरि मलाई पनि एकदमै एक्साइटेड फिल भइरहेको छ। अनि यस्तो खालको सोजहरू नेपालमा आउनु भनेको अब एकदमै राम्रो कुरा पनि हो, एकदमै it's very motivating पनि। सो यस्तो एउटा राम्रो सोको पार्ट हुन पाउँदाखेरि चाहिँ मलाई एकदम खुसी लागिरहेको छ। अनि मेन कुरा भनेको चाहिँ म यो सोमा अब मलाई गीतहरू सुन्न हुन्छ नि, त्यो पर्फर्मेन्सहरू हेर्नको लागि म एकदम एक्साइटेड हो। सो let's see, सबै राम्रो हुन्छ, हामी सबैजनालाई अल the best भन्न चाहन्छु। Thank you so much.
यो सो म सानैदेखि नै हेर्थेँ। मेरो मम पनि हुनुहुन्छ यहाँ, ममसँग नै बसेर चाहिँ हामीले सारेगामा हिन्दीमा हेरेको मलाई याद छ। अनि त्यहाँ आउनुहुने सिङ्गर्सहरू जो पनि हुनुहुन्थ्यो, यङ, एकदमै राम्रो राम्रो गाउने। अनि मैले फर्स्ट टाइम मम्मीलाई चाहिँ मलाई पनि यसरी गीत गाउन सिकाउनु न भनेको मलाई याद छ, सारेगामा नै हेरेर नै हो। अनि आज अब हेर्नुहोस् न, यति वर्षपछि सारेगामापा नेपालमा लिल च्याम्प्स सिजन 2मा म नै जजको रूपमा सहभागी हुन पाएँ। मैले धेरै कुराहरू बुझ्दिनँ, तर सङ्गीत चाहिँ बुझ्छु जस्तो लाग्छ, किनकि सानैदेखि नै मैले सङ्गीतमै लागेको हुँ। र सायद म सानो हुँदाखेरि चाहिँ सारेगामापा लिल च्याम्प्स भएको भए म पनि सहभागी हुन्थेँ होला, म पार्टिसिपेट गर्थेँ होला, सायद जित्थेँ पनि होला, हुनसक्छ।
तपाईँ काठमाडौँभित्रै लग्जरियस होटल खोज्दै हुनुहुन्छ? आनन्द छ, सुरक्षित छ। White House Hotel, 24 hour security guard, शान्त पारिवारिक वातावरण, 360 views, luxurious room, reasonable price only 3000, prime location, locker सुविधा, लगेज सेफ्टी, एयरपोर्ट आउन जान गाडीको सुविधा, night stay with birthday party, in house restaurant, 24 hour cold and hot water. For booking White House Hotel, बिजिमलको opposite, नयाँ बस पार्क, काठमाडौँ। फोन 0159 03014 र 9840001854। आनन्द छ, सुरक्षित छ।
तर एकदमै मेहनत गर्थेँ, म पक्कै पनि सहभागी हुन्थेँ नै। र अब मेरो ठाउँमा अरू 15 वर्ष मुनिका सिङ्गर्सहरूले भाग लिन पाउनुहुने रहेछ, त्यो पनि एकदमै खुसीको कुरा हो, किनकि सङ्गीतमा मैले खुसी पाउँछु र यो खुसी सिकाउनुमा मलाई मेरो स्कुलमा चाहिँ म एकदमै धेरै स्कुलको कार्यक्रमहरूमा भाग लिन्थेँ। मैले सुरु गरेको नै बालगीतहरूबाट नै सुरु गरेको हुँ। एकदमै धेरै कम्पिटिसनहरूमा जान्थ्यौँ हामी, धेरैवटा मेडल्सहरू जितेर ल्याउँथ्यौँ अनि धेरैवटा इन्स्ट्रुमेन्ट्सहरू सिक्ने मौका पायौँ। त्यो सबै स्कुलिङबाट नै भएको हो। र त्यति बेला यति ठुलो प्लेटफर्महरू त थिएनन्, तर अहिलेको जुन बच्चाहरूले झन् ठुलो प्लेटफर्म पाउनु भएको छ, उहाँहरूले झनै राम्रो गर्नुहुन्छ होला भन्ने आशा लिएकी छु।
सारेगामापा भन्ने प्रोग्राम मलाई डिफ्रेन्ट कुराहरूले एकदमै स्पेसल बनाइरहेको छ। सानैमा सुन्ने गरेको गीत एउटा यो म त हिँड्छु मेरै बाटो खुट्टा तान्दै गर भन्ने चिज हाम्रो जीवनमा आजकल अलिक बढी नै सान्दर्भिक छ। त्यो कम्पोनेन्टलाई जोड्ने सुबानीजीलाई हामीले जज पाएको छौँ। जहिले पनि दुःख लाग्यो भने चाहिँ गीत गाउने हुन्छ नि, हर रात सपनीमा ऐठन हुन्छ गाउँमा सायद पहिरो गयो कि, त्यो गीत सुनेर हुर्केको दिप दाई के अरे जज हुनुहुन्छ। अनि केबिसी गर्दाखेरि मेरो बहिनी छ आस्था, आस्थाले भनेको थियो तपाईँले कुनै दिन सिङ्गिङ सो गर्नुभयो भने चाहिँ हाम्रो जेनेरेसनलाई रिप्रेजेन्ट गर्ने सिङ्गर ल्याउनुलाई है जजका रूपमा। त्यो बेला स्वप्न सुमन भन्ने नाम मैले फर्स्ट टाइम सुनेको नाम हो कि मलाई के थाहा थिएन भने हामी अलिक ओल्ड स्कुलवाला इन्टिटी, हामीले यो नेक्स्ट जेनवाला सिङ्गरहरूलाई त्यति धेरै चिनेकै थिएनौँ। तर जब मेरो बहिनीले चाहिँ त्यो जेनेरेसनको सिङ्गरहरूलाई चाहिँ अगाडि ल्यायो, म उहाँहरूको लगाव, उहाँहरूको मेहनत, उहाँहरूलाई नेपाली दर्शकले गर्ने माया देखेर हुन्छ नि, त्यो हाम्रो लागि इन्सपिरेसन थियो। सो त्यो सबै खाले व्यक्तिहरूलाई चाहिँ हामीले हाम्रो प्रोग्राममा जजका रूपमा पाउँदाखेरि चाहिँ कस्तो फिल भएको छ भने नेपाल नै कम्प्लिट भएको जस्तो फिल भएको छ कि युथ पनि हामीसँग जोडिएको छ, एक्सपिरियन्स पनि हामीसँग जोडिएको छ, सङ्गीतको घराना पनि हामीसँग जोडिएको छ। यो सबै कारणले गर्दाखेरि चाहिँ सारेगामापा सिजन 2 सिजन 1 भन्दा चाहिँ धेरै राम्रो बन्छ भन्ने कुरामा हामी एकदमै विश्वस्त छौँ। तर कहिलेकाहीँ कस्तो रहेछ भने यो प्रोग्राम राम्रो बन्ने कुरा चाहिँ आफैमा मात्र डिपेन्डेन्ट नहुँदो रहेछ। राम्रो बन्ने कुरा टिभी च्यानलमा डिपेन्डेन्ट हुँदो रहेछ, मार्केटिङमा डिपेन्डेन्ट हुँदो रहेछ। सो हामी सबैजनाले जति राम्रो सहकार्य गर्छौँ र हाम्रा राम्रा कुराहरूलाई मिडियाले जसरी ल्याइदिन्छ त्यसमा चाहिँ यो प्रोग्रामको सफलता भर पर्छ। त्यसैले यो प्रोग्राम आज हामीले सारेगामापा सिजन 2 अनाउन्स गर्दै गर्दा अथवा अन्ताक्षरी अनाउन्स गर्दै गर्दा अथवा ब्रिलियन्ट ब्रेन्स अनाउन्स गर्दै गर्दा मिडियालाई चाहिँ मेरो रिक्वेस्ट के छ भने यसलाई आफ्नै प्रोग्राम मानिदिनु होला। किनकि अहिलेको यो रिसेसनवाला इकोनोमीमा तपाईँहरूको सहयोग भएन भने हामी सायद जनतासँग पुग्न नसक्ने अवस्था पनि हुनसक्छ। त्यसैले हजुरहरूले यो प्रोग्रामलाई आफ्नै प्रोग्राम मानेर जनताहरूमा पुर्याइदिनु भयो भने यो प्रोग्रामले आफ्नो अब्जेक्टिभ मिट गर्छ। किनकि कसै न कसैले कहीँ न कहीँ कुनै न कुनै पोइन्टमा केही न केही कुरा सुरुवात गर्नै पर्छ। मार्केट खतम छ भनेर कहिलेसम्म कुर्ने त भन्ने हिसाबले हामी सबैजना मिलेर रिस्क लिएको हो। त्यो पनि एउटा सोबाट होइन, तिनवटा सोबाट। अहिलेसम्म हामीले जति पनि सो गरेका छौँ जहिले पनि त्यो सोमा फाइनेन्सियली हामीलाई लस नै हुन्छ के, तर त्यो लस हुँदा हुँदै पनि त्यो प्रोग्रामप्रतिको मायाका कारणले हामी जहिले पनि उठिरहेको हुन्छौँ। मलाई याद छ त्यो को बन्छ करोडपतिमा एउटा एपिसोडमा एकजना कल्पनाजी भनेर आउनुभएको थियो। उहाँलाई हामीले सोधेका थियौँ कि को बन्छ करोडपतिमा करोड रुपियाँ जित्नुभयो भने के गर्नुहुन्छ भनेर सोधेका थियौँ। उहाँले के भन्नुभएको थियो भने अथवा करोड रुपियाँले तपाईँको लाइफमा के म्याटर गर्छ भनेर हामीले सोध्दै गर्दाखेरि उहाँले के भन्नुभएको थियो भने सर मलाई करोड होइन, मैले 1000 रुपियाँ जित्यो भने पनि मेरो जिन्दगीमा म्याटर गर्छ भन्नुभएको थियो। सो त्यो साना साना खुसीहरू दिनका लागि चाहिँ हामी जहिले पनि प्रोग्राम बनाउँछौँ। यो नाफा घाटाभन्दा टाढा रहेर हामी जहिले पनि हाम्रो अडियन्सहरूलाई चाहिँ हाम्रो साइडबाट चाहिँ इमान्दारीपूर्वक नियत सफा राखेर प्रोग्रामहरू गर्ने कोसिस गर्छौँ। त्यो कोसिसलाई तपाईँहरूले, तपाईँ स्पोन्सर साथीहरूले, तपाईँ मिडियाका साथीहरूले चाहिँ अपनत्व लिएर जनतामाझ पुर्याइदिनु भयो भने चाहिँ यो प्रोग्रामहरूको सार्थकता अझ बढी हुन्थ्यो भन्ने मलाई लाग्छ।
यसपालि पनि केही जादु चाहिँ हामी छर्न सक्छौँ जस्तो लाग्छ। स्पेसली हामीसँग रोसा फुया, अबिका घिमिरे, कृपा पौडेल, अरुण सुनार, हाम्रो जुन रिसेन्ट सिजन, लास्ट सिजनको यति अब्बल कन्टेस्टेन्टहरू हुनुहुन्थ्यो कि उहाँहरूलाई देखेर आज हामी प्राउड गर्न सक्छौँ कि हामीले सारेगामा लिटिल च्याम्प्सलाई राम्रो तरिकाले चाहिँ सिध्याएका रहेछौँ सिजन 1। र अब सिजन 2 को लागि हामी टोटली प्रिपेयर भइ नै सकेका छौँ। डिजिटल अडिसन पनि खुलिसकेको छ। जजको रूपमा हामीले सुवानी मोक्तानज्यूलाई पाएका छौँ, thank you. त्यसै गरी यङ हर्टथ्रब हाम्रो स्वप्न सुमनजी हुनुहुन्छ, thank you so much. Deep Shrestha sir हाम्रो लिभिङ लेजेन्ड, उहाँले आज मिस गर्यौँ हामीले, चाँडै नै आउनुहुन्छ। हामी नयाँ चिजहरू सँगै लिएर फेरि आउने हाल्नेछौँ। र डिजिटल अडिसन खुलेसँगै हामीसँग यहाँ आज हाम्रो टिम पनि यहाँ रेडी नै छ। ब्यान्डबाट हाम्रो सुन्दर कुमारजी, सुन्दर कुमार महर्जनजी पनि हुनुहुन्छ, उहाँलाई thank you so much. त्यसपछि प्रोडक्सनबाट हाम्रो भाइहरू विशाल, मनिष सबैजना यहीँ हुनुहुन्छ। क्यामेरा टिमबाट सुमनजी हुनुहुन्छ, त्यसै लाइटिङ टिमबाट पङ्कज विश्वकर्मा, विनोदजी हुनुहुन्छ। सबैलाई धेरै धेरै धन्यवाद। हामी फेरि एउटा केही नयाँ म्याजिक क्रिएट गर्न खोजिरहेको छौँ, तपाईँले साथ दिनुहुन्छ होला, त्यसको लागि अहिले नै हामी thank you भन्न चाहन्छौँ।
हामीलाई यो अवसर प्रदान गर्नुहुने Formula Plus Creative and Net Media प्रणाली, नोबडी प्रोडक्सन लगायत सम्पूर्ण साथीहरूलाई हामीले धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र हाम्रो यो कार्यक्रममा हाम्रो टेलिभिजनबाट गइसकेपछि हाम्रो तर्फबाट चाहिँ हामीले कुनै पनि मूल्य चुकाउन तयार छौँ यसलाई राम्रो बनाउनको निम्ति र यसलाई अझ बढी शानदार बनाउनको निम्ति हाम्रो देशभरि छरिएर रहेका हाम्रा नव प्रतिभाहरूलाई खोज्नको निम्ति र देशको एउटा परिचय नै, देशको एउटा क्षमता, देशको एउटा सृजनशीलतालाई नै एउटा नेक्स्ट लेभलसम्म पुर्याउनको निम्ति स्पेस 4K television सधैँ तत्पर छ। सधैँ हामी त्यो इच्छा राख्छौँ र आम दर्शकहरूको रुचि मागलाई हामीले सधैँ अग्रभागमा राखेर त्यसलाई एउटा मस्ट प्रायोरिटीमा राखेर हामी काम गर्नेछौँ। र फेरि यो किसिमको कोलाबोरेसन चाहिँ भविष्यको दिनमा पनि, आगामी दिनहरूमा पनि हुने नै छ। यो कमिटमेन्ट, यो विश्वास म सम्पूर्ण साथीहरूलाई र आम मिडियाकर्मी साथीहरू मार्फत सम्पूर्ण दर्शकहरूलाई, सम्पूर्ण जनताहरूलाई म यो निवेदन पनि गर्न चाहन्छु कि हामी सधैँ प्रतिबद्ध छौँ।
र हामीले पनि यस्ता खालका रियालिटी सोहरूमा पहिलेदेखि नै प्रयास गर्दै आइराख्दा राख्दै बिचमा अनेक खालका व्यवधानहरूले पनि हामीलाई अलिकति जटिल अवस्थामा पुर्याएको अवस्था थियो लास्ट समयमा। र हामीले झेलेको भनेको भूकम्पदेखि हरेक कुरा, कोभिडको बेलामा पनि हामीले त्यही किसिमले बजार अलिकति सुस्त अवस्थामा जाँदै गर्दाखेरि पनि हामीले के गर्नुपर्छ भन्दै अगाडि बढ्दै हामी आज यहाँसम्म आएका छौँ र भोलि यो प्रोग्राम आउँदै गर्दाखेरि साथ दिनुहुने सम्पूर्ण हजुरहरूलाई धन्यवाद दिँदै छोटो मेरो मन्तव्य यहीँ सक्छु। धन्यवाद।